भन्नु न, कुन पुरी अरे? नेपाल। नेपाल आमाको। पुराणले चाहिँ नेपाललाई पुरी भन्ने, तपाईँले पुरी खोज्न अर्कैतिर जाने, द्वारका पुरीतिर जाने, बिग्रेका बुढी पूजा द्वारका पुरी जस्तै। नेपालाख्य पुर्यान्दो प्रसिद्धायाम महितले। अब तिम्रो पुरीमा के छन् त, के छन् तिम्रो पुरीमा र त्यति महत्त्व त द्वारका, अयोध्या, काशी, पुष्कर भन्दा पनि महान के छ तिम्रो देशमा र तिमी नेपाललाई पुरी भन्छौ भन्दा लिङ्गम पशुपति साख्यम। राधे राधे। सारा ब्रह्माण्डलाई ईशन गर्नेवाला भगवान राष्ट्र पशुपतिनाथ हुनुहुन्छ। एकाले नेपाल पुरी हो। त्यो पुरीमा जाँदा के फल पाइन्छ? फेरि प्रश्न उठ्यो। सर्वकाम फलप्रद, तिमीलाई के के चाहिन्छ सबै पाइन्छ ल। सर्वकाम फलप्रद। राधे राधे। सारा फल पाइने धरती ब्रह्माण्डमा कुनै छ भने त्यो केवल नेपाल हो। एकपल्ट पशुपतिको दर्शन गर, सारा फल पुण्य प्राप्ति हुन्छ। यस्तो गौरव साथ छाती खोलेर सेवा महापुराणले मेरा भगवानको, मेरो देशको, मेरो धरतीको प्रशंसा गरो। यस कारणले नेपाल के रहेछ? के रहेछ? पुरी। नेपाल के रहेछ? सबैभन्दा टप स्थानमा बसेको सर्वोच्च पुरी कोही छ भने त्यो नेपाल हो। अगाडि फेरि शिव महापुराणमा वर्णन आउँछ, तद्रूपेण स्थितस्तत्र भक्तवर्ष नाम भाग नयपाले शिरो भागो गतस्तद्रूप स्थित। शिव महापुराण कोटिरुद्र संहिता 11 अध्यायमा वर्णन छ। तद्रूपेण स्थितस्तत्र ठ्याक्कै केदारनाथमा भए जस्तै पशुपतिनाथमा पनि त्यस्तै आकृतिको भगवान शिव पशुपतिनाथ विराजमान हुनुहुन्छ। कहाँ? नयपाले शिरो भागो। नेपाल आयो फेरि, अघि पनि नेपाल आयो शिवपुराणमा, अहिले पनि दुई दुईपल्ट नेपालको नाम शिवपुराणमा आयो। हामी भाग्यशाली हो कि होइन? अब अगाडि जाउँ, स्कन्द पुराणमा जाउँ। स्कन्द पुराण के भन्छ? सत्य सत्यवती प्रोक्त त्रेतायां च मधुबन द्वापरे मुक्ति सोपानम कलौ नेपालिका पुरी। फेरि नेपाल आयो आएन? नेपालका जम्मा चारटा नाम छन्। कुन कुन? सत्ययुगमा सत्यवती पुरी, त्रेतायुगमा त्रेतायाम त मधुरवन, त्रेतायुगमा नेपालको नाम मधुबन हो। द्वापरे मुक्ति सोपानम, द्वापर युगमा नेपालको नाम मुक्ति सोपान हो, मुक्ति क्षेत्र हो। कलौ नेपालिका पुरी, फेरि पुरी आयो, नेपालको नाम पनि आयो, पुरी पनि आयो। नेपाल कलियुगमा नेपाल सर्वोच्च पुरी हो। नेपाल समानको पुरी दुनियाँमा छँदै छैन। राधे राधे। नेपाल जननीको। अब त्यही शिव महापुराणको वचनलाई स्कन्द पुराणले पनि के गर्यो? समर्थन गर्यो। अब जाउँ बराह महापुराणमा। नेपाले यत् शिवस्थानम समस्त सुखवल्लभम, समस्त सुखवल्लभम। राधे राधे। संसारको सुख तिमीलाई चाहिन्छ, वास्तविक सुख चाहिन्छ तिमीलाई? संसारमा कहीँ सुख छैन, केवल नेपालमा सुख छ। सुख मात्रै होइन, समस्त सुख संसारमा भएका यावत सुख तिमीलाई चाहिएको त केवल नेपालमा छ, अन्यत्र छैन। किन? त्यहाँ पशुपतिनाथ विराजमान हुनुहुन्छ। राधे राधे। हेर्नु नेपालको महिमा। अब अगाडि जाउँ देवी भागवतमा। गुह्यकाल्या महास्थानम नेपाले यत् प्रतिष्ठितम। ल हेर्नुहोस्, नेपाल नाम रहेको देशमा गुह्यकाली भगवती विराजमान हुनुहुन्छ। देवी भागवतमा नेपालको नाम आयो कि आएन? खै यो बोलेको देवी भागवतमा नेपालको नाम आयो कि आएन? बरापुराणमा नेपालको नाम आयो कि आएन? स्कन्द पुराणमा नेपालको नाम आयो कि आएन? शिवपुराणमा नेपालको नाम आयो कि आएन? मत्स्य पुराण, कुर्म पुराण, पद्म पुराणमा त बारम्बार आएको छ। के भएर आएको छ? नेपाल कम्बलम। ल, नेपालको कम्बल।
महाभारत कालमा भगवान श्याम सुन्दर जब द्वारकाबाट दिल्ली आउनुभयो पहिलोपल्ट, धृतराष्ट्रले स्वागत गर्ने भए, भव्य स्वागत। र दुर्योधनलाई भने, ए दुर्योधन जा नेपाल। किन जानु त? त्यहाँ 18,000 कम्बल लिएर आइदियो भने। दुर्योधन सर नेपाल आयो र 18,000 कम्बल लिएर आएर भगवान श्रीकृष्णलाई नेपालको कम्बल लगेर उपहारमा दिए। त्यो कम्बल रथमा राखेर भगवान श्रीकृष्णले द्वारकामा लगेर सारा आफ्ना रानीहरूलाई ओछ्याइदिनु। राधे राधे। नेपाल कम्बलम पद्म पुराण, मत्स्य पुराण, कूर्म पुराण, निर्णय सिन्धु, धर्म सिन्धु यावत ग्रन्थमा नेपाल कम्बलम। श्राद्धमा पनि नेपालको कम्बल चाहिन्छ भनेको छ। छोरीको छोरो नेपालको कम्बल बताएको छ।